सोधोस्। ल
अब म्याग्दीबाट पनि अब फेरि जनताले पनि दिनु पऱ्यो क्या सर, दिनु पऱ्यो,
दिनु पर्यो। त्यो त भोट त जनताको इच्छा हो। ल कसैले आफ्नो मान्छेलाई कसैलाई दिन चाहन्छन् दिनुहोस्, होइन?
जनताले पनि दिनु सक्नु पऱ्यो।
अब मन परेको मान्छेलाई दिने हो भोट। ल मन परेको मान्छेलाई भोट दिने हो। अब मलाई मन पर्छ भने दिने हो, मन पर्दैन भने कसलाई मन पर्छ त्यसैलाई दिने हो। ल
काम गर्ने क्षमता भएकोले दिनु पऱ्यो सर। जो पायोले मत दिएर के काम गर्छ?
काम गर्ने क्षमता त पुरानो मान्छेहरूको देखेन।
अहिलेको समय भनेको बहुत डेन्जर समय छ।
डेन्जर समेत छ, एकदम गाह्रो नै छ अहिले त।
अब अहिले एकदम दिमाग पुऱ्याउने समय छ कि जनताको।
ल जनताले सोच्नुहोस्, जनताले अहिलेसम्म कतिलाई भोट दिनुभयो, कतिले के गर्यो, अब के छ, जमाना चाहिँ चेन्ज भयो क्या,
जनताले पनि धेरै थाहा पाइसकेका छन् होला, काम गर्नु नसक्ने त किन दिनु? जमाना अर्कै
अब महावीर दाई
जमाना अर्कै भइसक्यो, कहाँ पुगिसक्यो जमाना।
चाहिँ धेरै राम्रो मान्छे हुनुहुन्छ, हामीले बुझिरहेको छु, हेरि नै रहेको छु।
हामी चाहिँ यस्तो। ल ल केही प्रश्न छ भने सोध्नुहोस्। अब हामी त फेरि खिवाङतिर जाने, त्यही ठाउँमा भाषणकै लागि।
अब खिबाङ आज खिबाङ जानुहुन्छ?
ए अब 15-20 मिनटमा त हिँडिहाल्ने। र अब कसैले केही प्रश्न छ भने सोध्नुहोस्। पहिला प्रश्न गर्ने समय।
तपाईँको घोषणापत्र चुनाव चिन्ह कहिलेसम्ममा सार्वजनिक हुन्छ सर?
यस्तो त्यो अरूले त्यो काम नलाग्ने घोषणा भने त्यही हो घोषणापत्र, चुनाव चिन्ह चाहिँ पर्सि आउँछ।
पर्सि त्यो त लगभग छिटै आउनु पर्यो चुनाव चिन्ह।
ल फोटो मात्रै यताबाट एउटा फोटो, ऊ त्यो कुनाबाट, त्यो कुनाबाट ल एउटा
भर्खर भर्खर मान्छे जम्मा हुँदैछ।
हो र।
दुई चार कुराहरू भन्नु पर्यो सर।
हँ?
यहाँ सबै त्यो क्रियामा गएर मान्छे जति क्रियामा गएको सब।
एकछिन अझै भन्नु पर्यो, अब बल्ल मान्छेहरू आउँदैछन्।
त्यो क्रियामा बस्ने मान्छेहरूलाई पनि बाटो
होइन, त्योभन्दा काममा गएको मान्छे पनि आउनु भयो, भन्नु पर्यो दुई चार।
दुई चार शब्द अझै।
अब दुई चार छ यस्तो हो के, नेता भएको भए एक घन्टाभन्दा बढी भाषण गर्छ, यो त 2 घन्टाहरू पनि गर्छन् नेताहरूले। अब के धेरै भाषण गर्ने, धेरै भाषण गर्ने नजान्ने त होइन, जानेकै छु भाषण गर्न त।
जान्नु भयो
हो र?
भाषणभन्दा काम गर्ने सर।
हजुर जस्तो मान्छेको आवश्यकता छ म्याग्दीमा।
अब
ल फुलमाला आयो। र यहाँ के थरीहरू छौ? अब
यता भेग मगर छन्, यता छन् अझ मगर।
होइन होइन होइन, म चाहिँ फकामी हो क्या, त्यही भएर अरू के के छौ भन्ने।
सहभागी हुनुहुन्छ,
सहभागी।
सहभागी पनि छ।
ध्यान राखिदिनु, ध्यान राखिदिनु सर, ध्यान राखिदिनु।
ल त्यही हो कुरा।
काम गर्ने मान्छेको चालै तपाईँ
होइन भाषण त गरिन्छ कि के भाषण गर्नु?
अहिले वास्तवमा पार्टी हेर्ने होइन, जसले राम्रो काम गर्न सक्ने क्षमता छ त्यसले दिने हो।
पार्टी हेर्ने
पार्टी हेर्ने सक्यो फेरि नेपाल उस्तै हुन्छ। हेर्नुहोस्, हामी जनताले पनि थाहा पाउनु पर्छ, पार्टी हेर्ने होइन।
उस्तै।
ल होइन, अब यही हो, समय अनुसार चल्नुपर्छ।
अब समय
अहिले वातावरण अब कुन किसिमको वातावरण आइरहेको छ उही किसिमले हामी जनता पनि चल्नु पर्छ, हामीले पनि
हो कि?
अहिलेको यो समय भनेको एकदम सोच्ने समय छ कि जनताले।
थाहा पाउनु पर्यो।
ल
पार्टी हेर्ने होइन, पार्टी भनेको त्यस्तै हो नि।
होइन, पार्टी पनि हेर्ने हो, तर के हो भन्दाखेरि अलिकति धोका दिने पार्टीहरूलाई नहेर्ने हो भनेको हुन्छ नि। अब
पार्टीमा त जम्मैले धोका दिइरहेको छ।
धोका दिनेलाई नहेर्नु।
काम गर्ने क्षमता भएकोले दिनु पर्यो कि।
अब धोका दिन्छ कि दिन्न भन्ने कुरा त अब समयले बताउने कुरा हो, होइन? अब मैले पनि भोलि गएर धोका पो दिन्छु कि भन्ने यसो शङ्का पनि गर्न पाइयो। तर मैले भनेको छु, मैले अहिलेसम्म कसैलाई धोका दिए होइन, दिन पनि दिन्न भनेको छु। त्यही भएर तपाईँहरू आफै विचार गर्नुहोस् भन्ने।
त्यही भएर त म्याग्दीबाट अब जितेर जानु पऱ्यो क्या। अब सबैले एकमुष्ट हुने भयो क्या तपाईँहरूले।
जितेर त जाने हो नि,
ढुक्कै बसे हुन्छ।
त्यसै डुल्नु आएको त होइन, जितौँला भनेर आएको। तपाईँहरूले भोट दियो भने जित्छ क्या, दिएन भने जित्दैन।
तपाईँहरू चाहिँ अब आउने हो। भोलि अब अरू विरोधी पार्टीहरूले अब विरुद्ध मान्छेलाई यत्तिकै थुन्ने हो कि, किन भन्दा अब तपाईँहरूको त अब इतिहास सबैलाई थाहा छ नि त। अब तपाईँहरू जस्तो मान्छेहरू नदिए कसलाई दिने हो?
नै हो, एउटा यो उसमा यो अहिलेको चुनावको जुन सिस्टम छ, चुनावको सिस्टममा 10वटा जिल्लाबाट पनि उठ्न पाउने अथवा 5वटा जिल्लाबाट पनि उठ्न पाउने एउटा व्यक्ति भन्ने भएको भए मैले 10वटा जिल्लाबाट उठ्थेँ। कोही पूर्वतिरबाट उठ्थेँ, कोही पश्चिमतिरबाट उठ्थेँ, कोही तराईतिरबाट उठ्थेँ। मलाई कहाँसम्म विश्वास छ भने जुनसुकै जिल्लाबाट उठे पनि मैले जित्छु भन्ने कुराको विश्वास छ। किनभने मैले किताब बेच्दै बेच्दै 45वटा जिल्ला त घुमिसकेको छु है, जहाँबाट पनि मैले चाहिँ जित्न सक्छु भन्ने चाहिँ एउटा मनमा विश्वास हुन्छ नि आफ्नो। गफ लाए जस्तो गर्छन् भन्नु त त्यसले पनि गफ लायो भन्नु होला, गफ लागेको होइन। म चाहिँ 10वटा जिल्लाबाट उठे पनि उठ्न पाएको भए 10वटा जिल्लाबाट उठ्थेँ, तर एउटैबाट पाउने रहेछ। त्यही भएर म्याग्दी आएको, आफ्नो जन्मस्थान है, त्यो भएर यहाँ आएको। ल, अब कसैको प्रश्न छैन भने अब किताब किन्ने काम सुरु गरौँ। किन्न चाहनेले किताब बेचेर आएको पैसा चाहिँ चुनावमा खर्च हुँदैन। किताब बेचेर आएको पैसा वीरगञ्ज कृषि औजार कारखानामा जान्छ। अहिलेसम्म त्यो कारखाना त्यही किताब बेचेको पैसाले चलाएको छ। अहिले मैले भने किताब बेचेर 2,50,000 जति किताब बेचिसके र 12 करोड रुपियाँ जति त पैसा नगद पैसा बचाएर त्यही पैसाले गरेको छ। सरकारको एउटा रातो पैसा आएको छैन। ल,
ल किताब
नआए पनि डराउँदैन, सरकारले पैसा नदिए पनि म चाहिँ डराउँदैन।
पेन हाल्नु
ल, यो किताबमा चाहिँ मेरो अहिलेसम्म जन्मिएको दिनदेखि, म्याग्दीमा जन्मिएको दिनदेखि अहिलेसम्म अस्तिसम्म भनौँ के के गरेँ त्यो सबै कुराहरू लेखेको छु।
कसले लिनुहुन्छ?
युवाहरूले चाहिँ यो किताब पढ्नु होला भनेर जहाँसुकै जाँदाखेरि पनि त्यही भन्ने गरेको छु। अब 45वटा जिल्लामा 526 दिनसम्म ल फोटो खिच्न चाहने पनि आउनु होला फोटो खिच्नलाई। ल फोटो खिच्ने खै क्यामेरा खै फोटो खिच्देऊ त एउटाले। ल नानी, पैसा उता, पैसा थाप्ने यता र
ल।
पैसा थाप्ने उता
तिमीले नि एउटा आएछन् होला त्यहाँ, त्यसो अझै एउटा अझै एउटा गरिदिनु।
कति बाठो रहेछ नभन है। चुनाव प्रचार गर्दै किताब बेच्दै भन्ने, किताब बेच्नु त यसो अब किन खाली हात आउनु भनेर।
तिमीले पैसा लिउ न अनि।